ल ए किस्ने, ल जा जा, छिटो गरेर पिसाब गरेर आइहाल त।
ह्या, हिँड्न पासेन, यसलाई पिसाब लागिसक्यो। एक त यहाँ गाडी रोक्न पनि मनाइ छ, त्यसैमाथि घना जङ्गल।
ए कति ल्याङ ल्याङ गरिरहेको तिमीहरू, जा छिटो गरेर पिसाब गरेर जा।
ए त नगर डरपोक यार, पिसाब आयो त के च्यापेर बसौँ यार। तँ जस्तो डरपोक होइन, म त पिसाब लाग्यो म त गएँ यार।
ल छिटो गरेर आइज है।
यो विनय र क्रिस यार किन कुकुर र बिरालो जस्तो गर्छन् यार?
हेर साथी, एक त यो जङ्गल मलाई ठिक लागेको छैन, मलाई कस्तो कस्तो मनमा फिल भइरहेछ।
अरे यार त पनि आफूले डराउँछ डराउँछ, हामीलाई पनि डराउँदैछ तैँले।
होइन यार, साँच्चै भनेको, आज घरबाट निस्किने बेलामा यो मनले यो बाटो नजाउँ भनेकै थियो के यार।
किस्ने त बाहिर गएर पिसाब गरिराखेको छ, तँलाई पनि लागेको छ भने जान, गरेर आइहाल।
मलाई पिसाब भन्दा नि ज्यान प्यारो छ। क्रिस, क्रिस,
Chris, Chris,
Chris,
Chris.
अरे यार, क्रिसलाई त के पो भयो यार?
तिमीलाई पिसाब गर्नु गएको मान्छेलाई भूतले लग्यो भन्ठानिस् क्या हो?
के भयो? के भयो तिमीहरूलाई?
मुर्दार त पो यहाँ काँधमा हात राख्ने, आफूले कस्तो।
साला ठाउँ हेरेर मजा गर्नुपर्छ नि, यहाँ झन्डैले मुटु ठाउँ छोडेन।
ए देखिस् विनय, तैँले त बडा भूत सुतका कुरा गर्दै थिइस् नि, यही हो भूत। अनि क्रिस, तैँले त ढुङ्गा सुङ्गा पनि बडो उडाउन जानेको रहेछस्, तैँले त जादु सादु पनि गर्न जानेको छस् क्या?
जादु कहाँ मैले गर्ने?
ल ल भयो, हिँड जाउँ, हिँड्नु भयो।
बा, के भो? किन हिँड्दा हिँड्दै रोके कि?
यस्तो लाग्यो मेरो पछाडिबाट कोही हावाको वेगसँगै दौडे जस्तो।
हेर्न यो केटी फेरि बाउलाई अघिदेखि बाटोबाट त्यही भन्दै मलाई डराउँदै किस?
चुप लाग, मैले साँच्चीको भनेको।
त धेरै नचढे, मेरो मुटु सानो छ भने तर डराउ।
अरे विनय, त्यो हाम्रो पुलिसले साँच्चीकै तर्साएको होला कि कुनै अदृश्य शक्तिले हामीलाई डराउन दिएको होला? म त एकदम सोचमा परिरहेको छु यार।
खै यार, मलाई पनि साह्रै डर लाग्छ यार। विक्रम, गाडी रोक त। यहाँ त दुईजना केटीहरूलाई के भइरहेछ? जा त, जा त। किन यसो दौडेर यहाँ हसाङ पसाङ गरेर यहाँ उभिरहेको?
विनय,
अँ, म यहाँ साथीहरूसँग घुम्न निस्केको नि। अनि तिमीहरू यहाँ कहाँ हो?
दाइ, हामी पनि घुम्न निस्केको, कमल पोखरी निस्केला भनेको त बाटो बेराएर कता आइयो कता आइयो।
विनय, यहाँ बस्नु ठिक छैन, छिटो निस्किहालौँ।
होइन, के भयो र? के छ र यहाँ?
दाइ, हामीलाई कसले पछ्याइरहेको छ?
कसले पछ्याएको छ? खै त?
खै विनय, हामीलाई पनि थाहा छैन, तर हामीले आफ्नै आँखाले एउटा ठुलो कालो छाया देखेका हौँ।
छाया कहाँ?
हो दाइ, हामीले कालो छाया देखेको।
सही हो, मैले पनि मेरो साथीहरूलाई यो जङ्गलको बाटो नजाउँ भनेको, नमानी नमानी यहाँ लिएर आइहाल्यो।
विनय, यहाँबाट गइहालौँ, यहाँ बसेर कुरा गर्न ठिक छैन।
होइन, यो विनयले आज यतै दिन बिताउने हो कि हो?
अरे यार, त्यो मान्छे जस्तो सुस्ती त कोही छैन के, त्यो संसारकै सुस्ती होला। ल
त्यसो भए त्यहीँ जाउँ न त, त्यहीँ गएर बुझौँ न के कुरा रहेछ।
तिमीले सही भन्यो, यहाँबाट गइहालौँ।